मलाई चाहिँ यही बलात्कार भएको हो कि अनि रेपै यही प्रमोद मैनाली लेखा अधिकृत हो यो।
बलात्कार चाहिँ कोबाट भएको हो? लेखा अधिकृतबाट चाहिँ तपाईँलाई भयो। तपाईँलाई कहिले भयो यो घटना?
मलाई माघ 5 गते भयो, लगभग एक वर्ष त हुन लाग्यो। एक वर्ष त मेरो यो अदालतमा मुद्दा चलिरहेछ कि।
अँ,
अनि जिल्लामा चाहिँ 5 लाख धौटीमा छोड्यो, उच्चमा गएको, उच्चमा त्यही निर्णय सदर गर्यो।
अँ,
अनि अहिले चाहिँ मेरो सर्वोच्चमा हो।
अँ,
मेरो माग भनेको चाहिँ मैले पेस गरेको प्रमाणहरूको निष्पक्ष मूल्याङ्कन होस् भन्ने हो। त्यसमा मैले एउटा अझै पेन ड्राइभमा एउटा अडियो भएको भिडियो नै पेस गरेको छु। त्यो पनि चाहिँ जिल्ला अदालतले मैले अनुसन्धानकै क्रममा पेस गरेको, जिल्ला अदालतले चाहिँ त्यो प्रमाणको जिकिर नै गरेको छैन के त्यो चाहिँ।
अँ,
अनि उच्चले पनि जिकिर गरेन भने मेरो अहिले माग चाहिँ त्यही हो कि मेरो अब सर्वोच्चमा त्यो भिडियो अडियो खोलेर हेरोस्। अर्को कुरा चाहिँ मेरो अब सुनवाई चाहिँ पुरै पारदर्शी होस् भन्ने छ कि।
तपाईँको चाहिँ माग चाहिँ कस्तो खालको कारवाही हुनु पर्यो भन्ने हो यो?
उसले त जेल चलाने, पूर्वपक्षको लागि जेल चलाने हुनु पर्यो, यो अपराधी हो, भएको छैन।
अहिलेसम्म जेल चलान भएको छैन।
ऊ चाहिँ 5 लाख धौटीमा छुट्यो थुन्सेको आदेशमा चाहिँ।
अँ,
त्यति बेला अब यसको ब्याकग्राउन्ड पनि अलि न्यायतिरकै छ। यो आफै पनि पहिला नासु हुँदा चाहिँ न्यायकै कर्मचारी थियो, 3.5 वर्ष बसेर न्यायमै काम गरेको। त्यसपछि यसको अरू घरका फ्यामिलीहरू पनि सबै अदालतका कर्मचारी।
अँ। कुन जिल्लामा हुनुहुन्थ्यो उहाँ?
यो के केस हुनु के भन्छ, घटना हुँदा ऊ चाहिँ काठमाडौँमा थियो, अहिले चाहिँ हेटौडामा कार्यरत छ कि यो।
अँ, हजुर, हेटौडामा। तपाईँहरूको घटना चाहिँ हेटौडामा भयो कि?
अहिले चाहिँ हेटौडा होइन, काठमाडौँमा भएको थियो। अनि
त्यो घटना कसरी घटेको थियो अलिकति भन्नुहोस् न, जनताले बुझ्ने गरी।
घटना त मैले प्रेस मिटमा पनि अब सबै कुरा भनिसकेको छु होइन, त्यहाँ चाहिँ सब कुरा त्यहाँ राखेको छु।
अँ, अँ,
अब
भनेको एकचोटि फेरि दोहोऱ्याउनुहोस्।
यो चाहिँ म पनि एउटा अफिसर हो, सरकारी कर्मचारी नै हो।
अँ, ए अँ, अँ,
अनि यो चाहिँ मभन्दा सिनियर लेखा अधिकृत हो, 9वटा ब्याच चाहिँ सिनियर हो यो।
ए अँ, अँ,
अनि पहिला चाहिँ एउटै अफिसमा जे होस् यसको चाहिँ बिदाई भयो, मेरो चाहिँ सरुवा भयो त्यहाँ।
अँ,
अनि त्यहाँबाट चाहिँ चिनजान भयो। चिनजान भएपछि मलाई चाहिँ अब सिनियर भएकोले मलाई सपोर्ट नै गर्थ्यो, सजेस्ट नै गर्थ्यो, जे होस् राम्रो चाहिँ एकदम रिलेसन एउटा चाहिँ एक लेभलसम्म चाहिँ विश्वास भएको चाहिँ मान्छे थियो। अरू ग्रुपहरूमा पनि भेट हुँदा चाहिँ त्यसरी ग्रुपमा अनि विश्वास गरेर चाहिँ हो।
अँ,
त्यसपछि अब पहिला पनि काठमाडौँ आउँदा चाहिँ भेट भएकै हो।
अँ,
अनि अफिसमा म काठमाडौँ आउँदा चाहिँ उसले अफिसमा भेट्ने कुरा चाहिँ गरेको थियो, अफिसमा सकाएपछि आउनुहोस् भनेर। त्योभन्दा अगाडि चाहिँ एकचोटि म त मलाई नभ्याएर चाहिँ म गइनँ पनि, तर पछि चाहिँ उसले फेरि काठमाडौँ आएर नि भेट्नु भएन भन्यो।
अँ,
मैले चाहिँ अब भ्याएन, अब फेरि नेक्स्ट टाइम आउँदा चाहिँ म आउँछु भेट्न भनेको थिएँ। अनि पछि चाहिँ म स्वास्थ्य मन्त्रालयमा कामले आएको थिएँ। अनि त्यति बेला चाहिँ यसले मलाई फोनै गरेको थियो, काठमाडौँ आउनु भएको छ आउनुहोस् भनेर।
अँ,
अनि त्यति बेला चाहिँ म यसको अफिसमै गएँ भेट्न। अफिसमा भेट्न गएपछि चाहिँ उसले अब त्यहाँ अफिसमा चाहिँ एकजना काले सरले चिया नि ल्याउनु भयो, खायौँ, कुरा पनि भयो। त्यसपछि चाहिँ ऊ चाहिँ पहिला चाहिँ इन्टरनल अडिटर थियो, मेरो चाहिँ अब बाहिरै गइराख्नु पर्ने हुन्छ नि त, तपाईँलाई कहीँ काम पऱ्यो भने त्यो घर हेरेर जानुहोस्, अनि काम पऱ्यो भने चाहिँ कहिलेकाहीँ काम पऱ्यो भने सजिलो हुन्छ तपाईँलाई भनेर। अब मैले चाहिँ मभन्दा सिनियर, अब त्यो पनि एउटा विश्वास भएको मान्छे, मैले 2-3 पटक त होइन होस् न नजाने भने। अनि पछि चाहिँ अब 2-3 चोटि यसले चाहिँ आग्रह गरेपछि मैले चाहिँ त्यति बेला अब आफूभन्दा सिनियर कर्मचारी पनि अनि फेरि सरकारी कर्मचारी अफिसर मान्छे आफै, फेरि एउटा अब सिनियरको नाताले पनि एउटा फ्रेन्डसिपसम्म पनि छ अनि विश्वास पनि छ भने मैले त्यति बेला चाहिँ एकदमै हुन्छ नि अब आफूलाई अप्ठ्यारो पनि लाग्यो भन्न अर्ने लाग्यो। मैले एकदमै नाइ पनि अब त्यस्तो मेरो मनमा चाहिँ शङ्का पनि थिएन, किनभने चिनेको मान्छे थियो। बरु नचिनेको मान्छे भयो भने चाहिँ मान्छे एलर्ट हुनसक्छ कि, तर चिनेका मान्छेमाथि चाहिँ विश्वास हुन्छ एउटा लेभलसम्म। अनि ल ठिकै छ, घर ऊ बस्ने घर पनि लेखा अधिकृतकै घर थियो।
अँ।
अझ उहाँको बुढीलाई, उहाँको बुढीको बहिनीलाई पनि मैले त चिन्छु पहिलादेखि नै, उहाँहरूलाई पनि मैले चिन्थेँ। ल ठिकै छ जाउँ न भनेर चाहिँ गएको हो। त्यहाँ गएपछि चाहिँ अब मलाई चाहिँ त्यति बेला त्यो पनि थाहा थिएन, घरमा को छ छैन भन्ने कुराहरू पनि थाहा थिएन। घर त हो, घर चाहिँ गएको, त्यहाँ चाहिँ मसँग त्यसरी गर्यो। अनि त्यसरी फोर्सफुली चाहिँ त्यसरी गरेपछि अनि पछि चाहिँ मलाई उसको मनमा के चलिरहेछ भन्ने कुरा चाहिँ त्यो घटना भइसकेपछि उसले चाहिँ मलाई सब कुरा भन्यो कि। अनि त्यति बेला त
भनेको घरमा यहाँनिर अलिकति स्पष्ट पार्नु, घरमा भनेको उहाँको कोठामै लानुभयो कि के हो?
उसको घरमै उसको जे होस् उसको फ्ल्याट चाहिँ थियो त्यहाँ, फ्ल्याट नै हो त्यो पनि, घर चाहिँ लेखा अधिकृतकै घर।
अँ, फ्ल्याटमा गएर तपाईँमाथि ज्यादती भयो।
हो, मलाई माथि चाहिँ अब त्यसरी भयो। अनि म चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइट नै भइसकेको थिएँ। मलाई त्यो के गरौँ के बुझौँ भन्ने केही थिएन, रोएर मात्र बसिरहेको थिएँ। अनि त्यहाँबाट म कसरी निस्केर जाउँ भन्ने मात्र थियो। त्यसपछि चाहिँ उसले आफ्नो मनको कुराहरू चाहिँ ए मैले अब सुरुमै देख्दा चाहिँ मन पराएको थिएँ, मलाई मन परेको हो, मेरो इन्टेन्सन यस्तो होइन त्यस्तो होइन, अनि सबै कुराहरू चाहिँ त्यति बेला नै भन्न लाग्यो। मलाई प्रलोभनहरू पनि अब बिहेको प्रलोभन चाहिँ दिएको थियो मलाई चाहिँ। फेरि म एउटा मधेस समुदायको, मेरोमा त इन्टरकास्ट त पोसिबल हुँदैन, ऊ त अब समुदाय नै फरक, म त्यो कल्पना पनि गर्न सक्दिनँ। अनि त्यसमा पनि मलाई त्यहाँबाट त माइन्ड मेरो कामै गरिरहेको थिएन, म त अब यहाँबाट जसरी निस्केर जाउँ भन्ने मात्र थियो। अनि त्यहाँबाट निस्किसकेपछि पनि पछि यो मेरो अफिसमै आयो। अनि अफिसमा आएपछि माफीहरू माग्न लाग्यो। अनि माफी मागेर आफ्नो सबै कुराहरू आफ्नो के के भन्न लाग्यो क्यारे। अब उसको चाहिँ अब एउटा अफिसमा भए पनि थाहा त हुन्छ नि त ऊ विवाहित नै हो भन्ने कुरा चाहिँ थाहा नै भयो। पछि चाहिँ मलाई आएर मेरो लभ म्यारेज होइन, मेरो के भन्छ बुढीले नै मभन्दा एक वर्ष अगाडि नाम निकालेको, उसले चाहिँ 2066मा नाम निकालेको, मैले 2067मा नाम निकालेको हो। अनि मेरो बुढीले मलाई मन पराएर उसले आफै प्रस्ताव राखेको हो, अनि घरकाले बिहे गराइदिएका हुन्। त्यति बेला त मैले एउटा सम्झना नामको केटीलाई मन पराउँथेँ, त्यो सम्झना को हो भने चाहिँ उसको श्रीमतीलाई चाहिँ थाहा छ।
तपाईँले घटना हुँदै गर्दा प्रतिकार गर्नुभयो कि
किन नगर्नु प्रतिकार त, त्यो त कस्तो हुन्छ भने
त्यहाँ वरिपरि मान्छे थिएन घरमा त?
थिएनन्। त्यहाँ चाहिँ एउटा फ्याक्ट्री थियो घरको अगाडि, धागो फ्याक्ट्री, अनि त्यो करकर करकर साउन्ड आउने त्यतिसम्म चाहिँ अन्य मानिस चाहिँ थिएनन्।
त्यो घरमा अन्य मानिस थियो कि थिएन?
अनि म अन्य मानिस थिएन, म त भित्र पस्ने बित्तिकै म माथि चाहिँ अट्याक भएको हो कि, पस्ने बित्तिकै चाहिँ अट्याक भएको।
तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो? ए
मलाई त्यो कहाँबाट म लडेँ कि मलाई चाहिँ के भयो भन्ने कुरा चाहिँ मैले त अत्तो पत्तो नै पाइनँ। अनि अट्याक भयो, त्यसपछि अब ब्लिडिङ स्लिडिङ नै भयो त्यहाँ चाहिँ। अनि त्यहाँबाट म जसरी निस्केर जाऊँ भन्ने मात्र मलाई भयो। अनि त्यहाँ चाहिँ मलाई कसैले भन्यो
यो चाहिँ कति वर्ष दिन अगाडिको कुरो?
यो त भइसक्यो, यहाँ मुद्दा चलेकै एक वर्ष भइसक्यो, लगभग त 1.5-2 वर्ष अगाडिकै कुरा हो नि।
अनि त्यसपछि तपाईँले मुद्दा चाहिँ कति समय पछाडि दायर गर्नुभयो?
मैले मुद्दा त त्यसपछि त मैले हालिनँ, मैले मुद्दा त मलाई चाहिँ मुद्दा त पछि मलाई उसले चाहिँ ब्ल्याकमेलिङ गरेर पुरै अझ सेक्सुअली ह्यारेसमेन्ट गर्ने जस्तो एकदमै प्रयास गरिराखेकोले चाहिँ मैले मुद्दा नसकेर चाहिँ म आफै एउटा त्यहाँ लेभलसम्म एउटा जिउँदो लास भइसकेको थिएँ।
कति महिना पछाडि हाल्नुभयो?
त्यति बेला चाहिँ अब नसकेर ल लगभग हो।
त्यसपछि फेरि दोहोऱ्याएर पनि कति भयो?
त्यसपछि हो मेरो चाहिँ रुममै जबरजस्ती आएर चाहिँ म जहाँ छु अब कहिले क्वार्टरमा पुगिहाल्ने, कहिले कहाँ पुग्ने, कहिले मलाई चाहिँ सौरा जान भन्ने, कहिले नगरकोट जान भन्ने, तर म चाहिँ कहीँ पनि गइनँ। यसले जे गरे पनि जे गरे नि बरु मैले जसरी यसले भन्यो कुरा गर्नलाई मैले कुरा गरेँ, मेसेजहरू सबै चाहिँ, तर मैले चाहिँ यसले भनेको अनुसार चाहिँ म कहीँ पनि गइनँ। अनि त्यसपछि किनभने विश्वास एकचोटि टुट्छ कि होइन।
फेरि त्यसपछि दोहोऱ्याएर तपाईँमाथि अन्याय भयो कि भएन?
अन्याय चाहिँ दोहोऱ्याएर चाहिँ मेरो रुममै जबरजस्ती आएर दोहोऱ्याएर चाहिँ गर्यो कि। अनि त्यसपछि हो अनि मलाई चाहिँ भैया मैले चाहिँ अब यो त अदालतकै कर्मचारी हो, मलाई चाहिँ त्यो जाहेरी भन्ने कुरा समेत चाहिँ थाहा थिएन। यो चाहिँ त्यसपछि मलाई भन्छ मैले यस्तो भिडियो बनाएको छु रे, यस्तो फोटो खिचेको छु भन्दै चाहिँ मलाई त्यो या कि मसँग विवाह गर नत्र मैसँग बस भन्ने कुराहरू चाहिँ गर, नत्र यहाँ जाऊ त्यहाँ जाऊ भनेपछि मैले चाहिँ त्यो पुरा मर्ने कोसिस गरेँ सुरुमा। म त्यो कम्प्लेन गर्ने कोसिस चाहिँ होइन, मर्ने कोसिस गरेँ। अनि मर्ने कोसिस गरेपछि मलाई आफ्नै मन्त्रालयको कर्मचारीहरूले र एकजना काले सहयोगीले मलाई बचाइदिनु भएको। त्यसपछि उहाँहरूले चाहिँ मलाई धेरै त्यस्तो सहज वातावरण बनाएर अनि मैले उहाँहरूले चाहिँ सेयर गरेँ, मसँग चाहिँ के के भइरहेछ भन्ने कुरा चाहिँ सेयर गरेँ। त्यसपछि उहाँहरूले जाहेरी दिनु न भनेर चाहिँ उहाँहरूले बताउनु भयो। दुईचोटि प्रहरीमा गएँ, प्रहरीले चाहिँ मलाई रिटर्न पठाइदिएका हुन्, अझ निरुत्साहित गरेर मलाई नै डराएर लिएनन्।
जाहेरी लिएन तपाईँको? तपाईँमाथि एकपटक मात्रै होइन, पटक पटक भएको रहेछ,
पटक पटक त होइन, दुई पटक चाहिँ त्यस्तो भएको, पटक पटक गर्न चाहिँ खोजेको हो।
दुई पटक भयो।
तर प्रयास चाहिँ मलाई त्यो सोसली ह्यारेस गर्न चाहिँ एकदमै मसँग म्यासेजहरू पनि छ, कहिले चाहिँ सौरा जाने कहिले नगरकोट जाने भन्ने कुराहरू चाहिँ त्यति चाहिँ मलाई त त्यो थाहा थियो नि त। मलाई अब होटेल सुरुमा पनि यस्तै मलाई होटेल या मलाई त्यस्तो केही पनि हिन्ट थाहा भएको भए यसको मनमा चाहिँ पाप चलिरहेछ भन्ने कुरा चाहिँ म यो मान्छेसँग चाहिँ कदापि पनि म जान्दिनँ थिएँ होला कि। अब एउटै विभागको कर्मचारी भएको कारण त त्यो भेट त भइहाल्छ, कुरा पनि परिस्थिति नै त्यस्तै आउँछ, कार्यक्रम तालिमहरूमा कि बोल्नै पर्ने परिस्थिति आउँछ, बाध्यता नै हुन्छ। तर म चाहिँ यसमाथि विश्वास गरेर कहीँ पनि जान्दिनँ थिएँ होला कि।
ठिक छ, तपाईँलाई अन्याय भयो, त्यो त अन्याय भएपछि नै आउनुभयो होइन। अब तपाईँ आफै अफिसर मान्छे होइन, तपाईँलाई जति बेला अन्याय भयो त्यस लगत्तै कानुनी सहायताको लागि किन जानु भएन भन्ने प्रश्न भयो।
त्यो होइन नि, पढ्ने बित्तिकै हामी एउटा त सबभन्दा पहिला शिक्षित हुने बित्तिकै सबै क्षेत्रको ज्ञान हुन्छ भन्ने जरुरी छैन। म एउटा सीमित, म एउटा लेखा कर्मचारी हो आफ्नो।
कि तपाईँलाई विश्वास थियो कि यो मान्छेले मैसँग बिहे गर्छ भन्ने थियो?
होइन होइन, त्यस्तो केही पनि होइन। मेरो त भनिसकेँ त, मेरो त समुदाय नै फरक हो। जुन कुरा मेरो एक्सेप्ट नै हुँदैन, म सोच्न पनि सक्दिनँ। म त्यो आफ्नो फ्यामिलीको अगेन्स्ट जान्छु भन्ने कुरा चाहिँ त्यो पनि यस्तो विश्वासघाती रेपिस्ट हो नि त यो त, त्यो त म सोच्न पनि सक्दिनँ कहिले कहिले। मलाई चाहिँ नजानुको कारण एउटा त त्यति बेला मलाई यो दिमागमा ल पुलिसमा जाउँ भने म किनभने त्यति बेला डराइसकेको थिएँ पुरै, त्यो आफ्नो होसमा पनि थिइनँ म त्यति बेला। के भन्छ पुलिसमा जाउँ कम्प्लेन गरौँ भन्ने कुरा चाहिँ मेरो दिमागमै आएन। अनि
भनेको आफ्नो इज्जतमा दाग लाग्छ भन्ने हो कि के हो?
होइन त्यो पनि हो, मेरो त फ्यामिली, मेरो भाइ बहिनी, मभन्दा पनि मेरो फ्यामिली र भाइ बहिनीको थियो नि त। ल म त, मलाई त मारिदिए पनि मलाई फरक पर्दैन, मलाई जे गरे नि मलाई त्यो थिएन कि। तर मेरो फ्यामिली, मेरो भाइ बहिनीहरू, उहाँहरूले चाहिँ म हर्ट गर्न सक्दै सक्दिनँ कि। अनि त्यति बेला चाहिँ गइनँ।
त्यसपछि तपाईँको मुद्दा चाहिँ कुन अदालतमा दायर भयो?
यहाँ मेरो काठमाडौँ जिल्ला अदालतमा
जिल्ला अदालतमा दायर गर्नुभयो।
के भने यहीँको
जिल्ला अदालतले उहाँको पक्षमा फैसला गर्यो?
त्यति बेला त मलाई यो अदालत जानुपर्छ, फलोअपमा बस्नै पर्छ या के के उसले बयान गर्यो, अनुसन्धानमा के के आयो आएन भन्ने कुराहरू चाहिँ मलाई हेर्नै पर्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ अब जारी दिएँ, अब यो प्रहरीको काम अनुसन्धान गर्ने अनि अदालतको काम हो न्याय दिने भने म चाहिँ पुरै निष्पक्ष हुन्छ भनेर पुरा विश्वास एकदम 100% के त्यो कोही अदालत हो नि त, त्यो त न्याय र अन्याय भने कसैको जीवनसँग रिलेटेड कुरा हो। मैले चाहिँ त्यसमा के के गर्यो भने थाहै भएन, म गइनँ पनि, मैले प्राइभेट वकिल पनि राखिनँ, एकजना सरकारी।
तपाईँ नाबालिका त होइन?
होइन, नाबालिका त होइन, नाबालिका त होइन, म अफिसर हो, कसरी नाबालिका हुन सक्छु भने?
नाबालिका नै हो। ए, तपाईँलाई अथवा नाबालिका भएर ज्ञान छैन कि भन्ने पनि हुन्छ।
होइन नि, म कहिले मुद्दामा नलागेर हो, कहिले मुद्दामा लागेको थिइनँ, कसरी मुद्दाको बारे अहिले जस्तै आफूमा परेपछि चाहिँ मलाई अब टोटली त नभनौँ तर पनि धेरै कुराहरू त थाहा पाएँ नि।
ए,
त्यति बेलासम्म अब घरबाट पनि कहिले, मेरो घर चाहिँ बारा जिल्ला हो, त्यो कोही कोही फ्यामिली पनि ल मुद्दा मामिलामा लागेको कुराहरू पनि कहिले पनि थिएन, न या झगडा हुँदा ल पुलिसमा गइहालौँ भन्ने पनि कहिले पनि थिएन। कसैले झगडा गरे पनि ए जाओस्, उसैले बरु गाली गरेछ जाओस् भन्ने चाहिँ कम्प्लेन गर्ने हुँदैन क्या।
ठिक छ। त्यो तपाईँले काठमाडौँ जिल्लाले उहाँको पक्षमा फैसला गर्यो होइन त?
धरौटीमा छोड्यो, 5 लाख धरौटीमा छोड्यो, 20 दिन अनुसन्धानमा थुन्यो पूर्वपक्षलाई।
कति समय थुनो? 20 दिन कस्टडीमा राखो।
अनि पूर्वपक्षको बेला चाहिँ थुन्चेको आदेशको बेला उसलाई धरौटीमा छोड्यो।
अदालतले फैसला के गर्यो?
अदालतले उसको इन्कारी बयान
ऊ चाहिँ उसलाई सफाइ दियो अदालतले?
सफाइ होइन कि हजुरहरूले पनि धरौटीमा छोड्यो कि, धरौटीमा पूर्वपक्षको लागि जस्तै जेल चलान र के भन्छ धरौटीमा छोड्ने भन्ने हुन्छ नि त, मलाई नै थाहा थिएन कि, अब त्यो त्यसपछि थाहा पाएँ।
धरौटीमा छोडो। ए
अनि धरौटीमा छोड्यो, त्यसपछि उच्च गयो, उच्चले पनि त्यही सदर गर्यो।
सदर गर्यो। अहिले सर्वोच्चमा आयो।
अनि अहिले चाहिँ सर्वोच्चमै त्यही 73 नम्बर भनिँदो रहेछ त्यसलाई, थुन्चेको आदेश विरुद्धको 73 नम्बर सर्वोच्चमा गएको। मलाई यो आमरण अनसन, म एउटा कर्मचारी भएर पनि मलाई आमरण अनसन बस्नु परेछ, मलाई नै सडकमा आउनु परेछ नि त मलाई किन?
सर्वोच्चले चाहिँ अब के फैसला गर्नु पर्यो भन्ने हो तपाईँको?
सर्वोच्चले चाहिँ उसलाई पूर्वपक्षको लागि चाहिँ जेल चलान गर्नु पर्यो, त्यति हो।
जेल चलान गर्नु।
मैले पेस गरेको प्रमाणहरूको चाहिँ निष्पक्ष मूल्याङ्कन गरेर उसलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ जेल चलान गर्नु पर्यो। अहिलेसम्म जिल्ला र उच्चले
उहाँलाई जेल चलान गरेन भने तपाईँको अनसन जारी रहन्छ कि के हुन्छ?
मेरो अनसन होइन, मेरो अनसन त अहिले पनि यस्तो अदालतको त मेरो 16 गते पेशी छ, धेरै लामो समय छ। मलाई चाहिँ यो मेरो सुनवाई चाहिँ पारदर्शिता होस्। अब त्यो कसरी हुन्छ मलाई थाहा छैन त्यो, किनभने नेपालमा अहिले अब त्यस्तो एकदम पारदर्शी, किनभने यो बन्द इजलासमा हुने सुनवाई हो रे। तर मलाई चाहिँ म मिडियामा आइसकेँ, म अस्ति प्रेस मिट नै गरिसकेँ भने मलाई अब त्यो बन्द इजलास चाहिएको छैन। मैले पेस गरेको जति प्रमाणहरू छ त्यो प्रमाणहरू चाहिँ पुरै सबैले हेर्ने गरी नै खोलेर चाहिँ सुनवाई हुनु पर्यो, जसमा कि मलाई पारदर्शी र निष्पक्ष चाहियो क्या। त्यसपछि अदालतले जे निर्णय गरोस् होइन। तर अहिले चाहिँ मेरो प्रमाणकै जिकिर भएको छैन नि त, मैले पेस गरेको प्रमाणलाई चाहिँ लिएकै छैनन् कि। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो छ। न्याय परिषदमा उजुरी पछि थाहा पाएँ, उजुरी हालेँ, त्यो पनि कसैले बताएर, किनभने पढेका कुराहरू ठ्याक्कै चाहिँ दिमागमा त्यति बेला नै आउँदैन। कसैले चाहिँ अब न्याय परिषदमा उजुरी दिन सकिन्छ त भनेर बताउनु भयो। त्यसपछि चाहिँ मैले गएर न्याय परिषदमा उजुरी दिएँ। एउटा उजुरी 1 वर्ष भयो, अर्को उजुरी 6 महिना भयो। तर न्याय परिषद चाहिँ जहिले सोद्धा चाहिँ प्रक्रियामा छ भन्छ, त्यो त भएन नि त। त्यो त टुङ्गो लाउनु पर्यो, या कि न्यायाधीशलाई कारवाही हुन्छ भने कारवाही गर्नु पर्यो, अनि सफाइ दिनु छ भने सफाइ दिनु पर्यो, तर उजुरीको टुङ्गो त लाउनु पर्यो नि त। एक वर्षसम्म अब यो प्रक्रियामा छ भनेर त भनेपछि न्यायाधीशबाट चाहिँ कुनै त्रुटि भएको छ भने चाहिँ कहिले सुधार हुन्छ? अनि त्यो सुधार हुँदै हुँदैन जबसम्म अब त्यसको टुङ्गो लाग्दैन भने। त्यो भएर चाहिँ मेरो अब निर्णय गर्ने चाहिँ जिल्ला अदालतका विष्णु प्रसाद अवस्थी न्यायाधीश अनि उच्चका चाहिँ डालकुमार खड्का र अच्युत कुइकेल, उहाँ तिनैजनालाई मैले उजुरी हालेको छु। त्यो दुवै उजुरी चाहिँ छानबिन गरेर उहाँहरूले चाहिँ कारवाही गर्नु पर्यो कि।
हवस्, धन्यवाद।
हस्, thank you ल।